ठोकिन पुगेका त्यो केटा को हुन् र भुन्टीसँग ठोकिएर लड्न पुगेपछि दुवैजना बीच मायालु नजरले हेराहेर आँखा जुधाइरहेका हुन्छन्। आखिर भुन्टीले के त्यो केटालाई पहिला चिनेका हुन् या नचिनेका हुन्, तर एक्कासी ठोकिएर लड्न पुगेपछि भुन्टीले पनि मायालु नजरले हेरिरहेकी हुन्छन् भने केटाले पनि मायालु नजरले हेरिरहेका हुन्छन्। यता आफ्नो श्रीमानको त्यो हालत छ भूपेन्द्रको र आफ्नो श्रीमान भूपेन्द्रलाई स्याहार सुसार गर्दै र खानेकुराहरू किनेर लिएर आउँदै गर्दा बाटोमा त्यो केटासँग ठोकिन पुगिन्। आखिर त्यो केटासँग पनि नजर परेपछि आखिर भुन्टीले त्यो केटासँग आफ्नो माया त्यतापट्टि त लगाउने होइन र त्यो केटासँग बिहे गर्ने योजना बनाउने त होइन भुन्टीले। आखिर यता आफ्नो जेठी सासू जेठानी दिदी र आफ्नो सासु आमा नन्दले समेत भुन्टीलाई हेरि नसकेका र आफ्नो श्रीमानले पनि हेरि नसकेका कारण भुन्टीले के अर्कै केटासँग मन बदल्न र जोड्न सक्छिन् होला त? आखिर भुन्टीले आफ्नो श्रीमानलाई स्याहार सुसार गर्ने क्रममा आफ्नो जेठानी दिदीले समेत तैँले यो भूपेन्द्रलाई स्याहार सुसार गर्न आउनको मेरो कारण मैले बुझिसकेँ, तैँले यो सम्पत्तिहरू आदि पाउँछु भनेर सोचेर आएकी होलास् र यो सारा सम्पत्ति र प्रपर्टीहरू हाम्रो नाममा हुनेछ र तिमीले एक फुटेको कौडी पनि पाउँदैन भनेर भनिसकेपछि भुन्टीले जवाफ दिइरहेकी हुन्छन्, मैले यो सम्पत्ति पाउनको लागि होइन, मैले मेरो भूपेन्द्र श्रीमानको म श्रीमतीको कर्तव्य निभाउन मात्रै आएको हुँ। उहाँलाई निको पारिसकेपछि म आफ्नै बाटो लाग्छु र उहाँ आफ्नै बाटो लाग्नुहुन्छ। मैले आफ्नै कर्तव्य मात्रै निभाएको हुँ। तपाईँले त्यो अन्यथा सोचेर तपाईँले आफ्नै मनलाई खलबनाउने काम आफै गरिराख्नु भएको छ। मलाई यो सम्पत्ति।